सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा। छातीभरि देश बोकी पाखुरामा विश्वास लिए। ओ छातीभरि देश बोकी। श्रमदाता हो, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने। तिमीले यदि बनाउँछौ भने यो देश बन्नेछ, तिमीले बचाउँछौ भने यो देश बच्नेछ।
सिंह तामाङ कानेपोखरी 7 शान्ति टोल 500, राजेन्द्र लिम्बू कानेपोखरी 7 500। अहिले त्यस पार्टीलाई त्याग गरेर हाम्रो श्रम संस्कृति पार्टीमा कानेपोखरीमा प्रवेश गर्नुहुने क्रम जारी रहेको छ।
ल सबैजनाले म आफू उभिएको ठाउँमा दाहिने हातले छोइदिनका लागि म अनुरोध गर्न चाहन्छु। यो देशको माटोलाई छोइदिनु त दाहिने हातले, सबैले, सबैजनाले छोइदिनुहोस् दाहिने हातले। छोइदिनु भयो, यता छोइदिनु भयो। हो, अब हामी यो देशको माटोलाई वचन दिन्छौँ। हामी अन्तिममा आइपुग्यौँ। यसलाई म माटोलाई वचन भन्छु, यो देशलाई वचन भन्छु। ल हुन्छ, ल सबैले माटो छोइदिनु भयो। त्यो छोएको माटो है, तपाईँको दाहिने हात देब्रेपट्टिको छातीमाथि राख्नुहोस्, जहाँ तपाईँको मुटु धड्किरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसो गरेर देब्रेपट्टिको छातीमाथि राख्नु त तपाईँको मुटु चलिरहेको छ। यदि तपाईँको मुटु चलिरहेको छ भने तपाईँ बाँचिरहेको मान्छे हो, तर तपाईँको मुटु धड्किरहेको छैन भने हामी बाँचिरहेको मान्छे होइनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो मुटु धड्किरहेको छ कि छैन? त्यो मुटुले के भनिरहेछ थाहा छ? हो, जय माटो जय देश, जय माटो जय देश भनिराखेको छ तपाईँको मुटुले। मलाई थाहा भइसक्यो, तपाईँलाई थाहा छैन छ। यो हावाले के भनिरहेको छ तपाईँलाई थाहा छ है? यो जय माटो जय देशै भनिरहेको छ। अचम्म लाग्छ है। र तपाईँको त्यो जय माटो जय देश भनेर ढुकढुकिराखेको तपाईँको मुटुलाई साक्षी राखेर तपाईँले अब यो देशको माटोलाई वचन दिनु। ल हुन्छ, हुन्छ, धन्यवाद छ। म जे भन्छु त्यो जोडले भन्नुहोला, नलजाइकन भन्नुहोला, नहिचकिचाइकन भन्नुहोला, नडराइकन भन्नुहोला। नेपाली अब लजाउँदैन, नेपाली अब डराउँदैन, नेपाली अब हिचकिचाउँदैन। नेपाली बाँच्छ त वास्तविक जीवन बाँच्छ, साँचो कुरा बोलेर बाँच्छ, साँचो काम गरेर बाँच्छ। तयार हुनुहुन्छ? सबैजनाले भन्नु है, म आफ्नो नाम भनिदिनु सबैले। यो देशको माटो छोएर, रमाइलोको माटो छोएर, यो देशको माटो र यो देशलाई वचन दिन्छु। श्रम संस्कृति महाअभियानको विधानलाई अक्षरश पालना गर्नेछु, श्रमदानमा लाग्नेछु, अरूलाई पनि लाग्न प्रेरित गर्नेछु। यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारी पुरा गरी छाड्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै, सबैजनाले भन्नुहोला, मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। अनिवार्य श्रम र श्रमदानको नीति र निरन्तरताले मात्रै यो देशको अभाव, गरिबी र विभेद, द्वन्द्व, लडाईँ, विनाश र अशान्तिको अन्त्य गर्न सक्छ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन, निर्माण र स्वाधीनताको अभियानमा निस्वार्थ भावले लाग्नेछु, लागि पर्नेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने। म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद छ यहाँहरू सबैजनालाई, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजना व्यवस्थापक, यो सबैजना आयोजक सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब एउटा श्रमको गीतमा नाच्ने हो, अब चाहिँ रमाइलो हुने भयो। त्यसपछि म तपाईँहरूसँग फोटो पनि खिच्छु। फोटो खिच्न र टिका लगाउन चाहने मान्छेहरू क्यामेरा लिएर आउनुहोला। तर अहिले सुरुमा चाहिँ हामी नाच्छौँ श्रमदाता हो तिमी नै हौ यो देश बनाउने गीत। टेक्निकल साथी प्रसादजी लगायत श्रमदाता हो तिमी नै हौ यो देश बनाउने, तिमी नै हो देश बनाउने हो त पक्का। को को नाच्ने हो हात उठाइदिनु त। ए ल, रमाइलो त्यसै भएको होइन के यो ठाउँको नाम। ल अब रमाइलो हुने भयो। ल खोइ गीत कति बजी आउँछ, कति बजी आउँछ हाम्रो गीत भनेर भन्नु मिल्दैन र मात्रै नभनेको। प्रसादजी गीत ल ल यसो गरौँ त नाच्नेहरूले चाहिँ फेरि भुसुक्कै नै रहेछ नि त। ल के भयो? ए हो ल हो यसमा ठिक छ ठिक छ।
ल नाच सुरु भयो दर्शक महानुभावहरू। अब कार्यक्रम करिब करिब औपचारिक कार्यक्रम अब हर्क साम्पाङ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षले सम्बोधन गरिसक्नु भएको छ।
हेलो सबैले हात माथि, हात माथि, सबैले हात माथि, सबैले हात माथि, ताली है ताली।
विश्वास लिई अटल बनी बढ अघि, सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने। तिमीले यदि बनाउँछौ भने यो देश बन्नेछ, तिमीले बचाउँछौ भने यो देश बच्नेछ। आदरणीय श्रमदाता दाजुभाइ दिदीबहिनीहरू, यो गीतले त्यो भन्दै थियो। अघि हामीले दिएको वचन अनुसार ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा को देखिन्छ? ऐना हेर्दा मलाई देख्नुहुन्छ तपाईँले? कसलाई देख्नुहुन्छ ऐना हेर्दा? हो, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? तपाईँ होस् भन्दा। एकचोटि एउटा नारा लाउँ त, 3 करोड नेपालीको 6 करोड हात भनौँ त सबैले यसरी हात देखाएर दुईटा सबैले 3 करोड नेपालीको 6 करोड हात सबैले कराएर भन्नु होला। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकै साथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीति र भाषणले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब म हुँ श्रमदाता, हामी हौँ श्रमदाता। हार्दिक सलाम छ मेरो यहाँहरू सबैजनालाई। अब तपाईँहरू मसँग फोटो खिच्न चाहनुहुन्छ भने यहाँ आइदिनु होला, क्यामेरा निकालेर आउनु होला, टाइमर अफ गरेर क्यामेरा ह्यान्डी बनाएर आउनु होला। स्वयंसेवक साथीहरूले यसो एउटा सानो घेरा बनाउनु होला। फोटो खिच्ने कि नखिच्ने? एउटा भुजामा फोटो नै खिचेन भने के विकास गर्छु भन्नु होइन, नचाहिने कुरा। त्यसले गर्दा तपाईँहरू सबैसँग म फोटो खिचेर मात्रै जान्छु, रातभर होस् कि भोलि बिहान होस् है, हतार नगरी पछाड पछाड नगरी आउनु होला। धन्यवाद छ, नमस्ते।
दर्शक महानुभावहरू, कार्यक्रम करिब करिब अन्तिम अन्तिम चरणमा आइपुगेको छ, किनभने हर्क साम्पाङबाट सम्बोधन पनि भइसक्यो। यहाँको निर्वाचन क्षेत्र नम्बर 3 को उम्मेदवार अमिर मगरजीबाट पनि सम्बोधन भइसकेको छ। शपथ खुवाउने काम पनि भइसकेको छ माटोको कसम खुवाएर। र अब फोटो खिच्नको लागि यहाँनिर हर्क साम्पाङ स्टेजबाट तल झरिसक्नु भएको छ र यहाँ सुरु पनि करिब करिब सुरु पनि भइसक्यो फोटो खिच्ने काम। निरन्तर अब निकै लामो समयसम्म फोटो खिच्ने काम चल्नेछ।
धन्यवाद। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्रमपिता हर्क साम्पाङज्यूले आफ्नो सम्बोधन अथवा राय कालेपोखरीवासी व्यक्त गरिसक्नु भएको छ। जय हर्क, जय देश, जय श्रम संस्कृति, जय माटो। फेरि पनि भनौँ जय माटो। धन्यवाद। हजुर, यहाँ फोटो सेसन गर्ने क्रममा अलिक कम भिड गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सबैको पालो आउँछ, सबैले आफ्नो आफ्नो पालीमा फोटो खिच्न हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
हाम्रो मित्र दिलीपजी, के छ खबर तपाईँको? बा, तपाईँ पनि आइपुग्नु है कार्यक्रममा। त्यही त होइन, खुसी लाग्यो। ल, हाम्रो दिलीपजी हुनुहुन्छ, उहाँ सञ्चारकर्मी, हाम्रो पुरानो मित्र। पुरानो त होइन, मान्छे जेन्जी नै हो। भेट चाहिँ हामी धेरै पछि भयो, खुसी लाग्यो त। एकदम ल, खुसी लाग्यो एकदमै। तपाईँ पनि भोलिन्टियर आज? ल, भोलिन्टियर हुनुहुन्छ, उहाँ पनि खटिनु भएको। पहिले हाम्रो विजयपुर एफएममा कार्यरत हुनुहुन्थ्यो र पछि उहाँलाई अलिकति यो भनौँ न अलिकति स्वास्थ्यले गर्दाखेरि उहाँ निकै समय हामीसँग ग्याप रहनु भएको थियो सञ्चारकर्ममा, तर अहिले फेरि ठिक हुँदै हुनुहुन्छ।
श्रमजीवीहरूको सरकार बन्नेछ, त्यो तपाईँको सरकार बन्नेछ, त्यो अनुभूति तपाईँहरूलाई गराउन चाहन्छु। र अब हाम्रो पार्टी प्रवेश कार्यक्रम भइरहेको छ। तपाईँहरू एकदम निर्धक्क भएर नलजाइकन नडराइकन आउनुहोला। तपाईँहरूको साथमा म जस्तो युवाहरू पनि छन्, धेरै युवाहरू छन्। तपाईँहरू चिन्ता नगर्नुहोस्। यो राष्ट्र बनाउने सन्दर्भमा, चाहे त्यो यो राष्ट्रको रक्षा गर्ने सन्दर्भमा, चाहे त्यो जुनसुकै क्षेत्रमा उत्पीडनमा पारिएका, थिचोमिचो गरिएकाहरूको विरुद्धमा बोल्नको लागि हामी आइसकेका छौँ। त्यसो भएको हुनाले गर्दा तपाईँहरूलाई कसैले डर, धम्की, त्रास गर्छ भने तपाईँहरू कोही पनि नडराउनु होला। र यो तपाईँहरूलाई म फेरि पनि उद्घोष गर्न चाहन्छु, यो राष्ट्र निर्माणको सन्दर्भमा, यो विकासको सन्दर्भमा, सुशासनको पक्षमा हामी लागिरहेको छौँ। कुनै भ्रष्टाचार गर्न, कुनै बेथिति गर्न, कुनै कुशासन स्थापित गर्नको लागि हामी आएका होइनौँ। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरूलाई मैले भनिरहेको छु, आउनुहोला। र यो यहाँ फोटो खिच्ने कार्यक्रम, पार्टी प्रवेश गर्ने कार्यक्रम हाम्रो आदरणीय श्रम पिता, श्रम सस्कृति पार्टीका अध्यक्ष, केन्द्रीय अध्यक्षद्वारा पार्टी प्रवेश तथा फोटो खिच्ने कार्यक्रम भइरहेको छ। उहाँले हिजो विगत लामो समयदेखि जनतासँगै काम गरिरहनु भएको छ, जनतासँगै हिँडिरहनु भएको छ, जनताको भावना र चाहना अनुसार काम गरिरहनु भएको छ र जनतासँग स्पर्श गर्दै यो देशको समृद्धि गर्छु भनेर आइरहनु भएको छ।
दिदी कहाँबाट आउनुभएको तपाईँ? कहाँबाट आउनुभएको? नजिकै हो। हर्क साम्पाङको कुरा कस्तो लाग्यो? राम्रो लाग्यो?
त्यसो भए र बाँकी कार्यक्रम अगाडि बढाउनका लागि हाम्रो श्रम सस्कृति पार्टी कानेपोखरी गाउँ समितिका आदरणीय व्यक्तित्व सचिव हाम्रो दुर्गा गौतमज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद। जय माटो। हाम्रो श्रम सस्कृति पार्टी कानेपोखरी गाउँपालिका गठन विस्तार तथा गाउँ कमिटी सङ्गठन विस्तार सभाको लागि आर्थिक सहयोग गर्नुहुने महानुभावहरूको नाम यस प्रकार रहेको छ। इन्द्र गीता थामलुङ कानेपोखरी 5, थक्लुङ कानेपोखरी 5, हाल युके। मञ्च व्यवस्थापनको रकम उहाँले उपलब्ध गराइदिनु भएको छ। त्यसै गरी सुनिल धिमाल कानेपोखरी 5 5005, भीम लिम्बू कानेपोखरी 4 खोरियाटोल 2105, राजकुमार राई कानेपोखरी 5 जगदा 5000, हाल रोमानिया छ। त्यसै गरी नवीन राई कानेपोखरी 5 जगदा 1000, मिलन राई कानेपोखरी 5 जगदा 1000, आनन्द राई कानेपोखरी 5 जगदा 2050, शिवकुमार राई कानेपोखरी 5 1000, गगन राई दक्षिण कोरिया, हाल उहाँ दक्षिण कोरियामा हुनुहुन्छ, उहाँबाट रु 5000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी राकेश राई बेलबारी 11 2000, सुकुमार राई सिलिगुडी 9, ए साँगुरी गढी 9, मिस्टेक भएछ, साँगुरी गढी 9, उहाँबाट 3505, हाल उहाँ दक्षिण कोरियामा रहनु भएको छ। गङ्गा कुलुङ राई कानेपोखरी 7 2000 प्लस 20 पोका पानी, पूर्णबहादुर राई कानेपोखरी 5 1500, नायल राई कानेपोखरी 5 1000, सन्तोष राई कानेपोखरी 5 3100, कमल राई कानेपोखरी 5 5500, बुद्धिराज राई कानेपोखरी 7 1000, नन्दकेशर राई कानेपोखरी 7 1000, रत्नधुमी राई कानेपोखरी 7 1500, अर्जुन गुरुङ बङसुङ्गे कुमार धुलाबारी, हाल धुलाबारी रु 10,000, हाल उहाँ साउदीमा रहनु भएको छ। मन कुमार बानेम इटरी 4 रु 1500, धनकुमार राई कानेपोखरी 5 बाट रु 1500, चामलिङ होटल कानेपोखरी 6 90 पोका पानी, सिर्जना राई बेलबारी 6 15,000, हाल उहाँ हङकङमा रहनु भएको छ। दुर्गा गौतम कानेपोखरी 7 1000, डम्बर दास कानेपोखरी 7 550, युवराज लिम्बू कानेपोखरी 6 वाइफाई इन्टरनेट सहयोग गर्नुभएको छ। सुरेन राई कानेपोखरी 5 1050, यमस्वर घिसिङ कानेपोखरी 4 रु 500, डम्बर बहादुर राई कानेपोखरी 500, गोविन्द राई कानेपोखरी 500, धनलाल राई कानेपोखरी 4 500। त्यसै गरी पञ्चबहादुर राई कानेपोखरी जोगपाल राई कानेपोखरी 4 हात्ती डुबा 1500, रविन्द्र राई कानेपोखरी 6 400, राजेन्द्र कुमार राई कानेपोखरी 6 बिहिबारे 350, भोला लिम्बू कानेपोखरी 6 250, राजकुमार चौहान कानेपोखरी 5 90, डम्बर बानेम लिम्बू कानेपोखरी 6 100, शेरमान मादेम्बा लिम्बू कानेपोखरी 3 1000, लक्ष्मी प्रसाद लिम्बू कानेपोखरी 6 500, शिवराज धिमाल कानेपोखरी 5 900, सन्जु विक कानेपोखरी 5 गलेटोल 1010 रुपियाँ, गङ्गा गुरुङ कानेपोखरी 5 गलेटोल 1000, गीता गुरुङ कानेपोखरी 5 गलेटोल 1000, अन्जु गुरुङ कानेपोखरी 7 510, कौशिला राई कानेपोखरी 4 1000, मन 100, कौशिला राई कानेपोखरी 4 उहाँले 100 रुपियाँ सहयोग गर्नुभएको छ। मनकुमारी सुब्बा कानेपोखरी 4 100, निर प्रसाद आङसुङ आङबुङ सुन्दर रैचा 10 300, भक्तबहादुर जोगी पथरी 4 200, मङ्गल सिंह तामाङ कानेपोखरी 7 शान्तिटोल 500, राजेन्द्र लिम्बू कानेपोखरी 7 500, लीला कुमार राई कानेपोखरी 7 500, उमेश चङ सापकोटाको छोरा कानेपोखरी 3 कार्टन पानी, मोहनाथ राई मेघनाथ राई कानेपोखरी 7 5 कार्टन पानी, लाखमान राई कानेपोखरी 4 200, राजबहादुर राई कानेपोखरी 100, सूर्य मगर कानेपोखरी 100, पदमबहादुर मगर कानेपोखरी 200, राजकुमार राई कानेपोखरी 4 305, दिल्ली बहादुर राई कानेपोखरी 4 520, राकेश राई कानेपोखरीबाट 1005, जीवन राई कानेपोखरी 1050। त्यसै गरी शिवकुमार कुलुङ कानेपोखरी 7 100, हर्कराज लिम्बू कानेपोखरी 6 110, केशव गले गुरुङ बेलबारी 1 500। यी हाम्रा सहयोगी दाता यी हाम्रा यी सहयोगी मन सहयोगी दाताहरूलाई हामी हृदयदेखि जोरदार तालीले सम्मान गरौँ। जय माटो, जय श्रम संस्कृति, जय देश। धन्यवाद। हाम्रो आज पार्टी प्रवेशको पनि कार्यक्रम रहेको छ। योभन्दा पहिले विभिन्न पार्टीमा आस्था राखेर आजदेखि उक्त पार्टीलाई बिर्सिएर हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेशीलाई हाम्रा श्रमपिता आदरणीय केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूबाट पार्टी प्रवेशमा को लागि आउन हुन हामी हार्दिक अनुरोध गर्दछौँ। सहयोगको क्रम जारी रहेको छ। मोरङ जिल्ला कानेपोखरी 5 निवासी तसी वाङदी लामा ज्यूबाट रु 1500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई यस सहयोगको लागि जोरदार तालीले सम्मान गरौँ। रहेर अहिले त्यस पार्टीलाई त्याग गरेर हाम्रो श्रम संस्कृति पार्टीमा कानेपोखरीमा प्रवेश गर्नुहुने क्रम जारी रहेको छ। अहिले फेरि पनि नाम थपिएको छ। पार्टी प्रवेशमा सञ्चा कुमारी राई कानेपोखरी वडा नम्बर 4, सम्झना दाहाल कानेपोखरी 4, अग्नि कुमार राई, भोटमान गुरुङ, वीरेन्द्र कार्की, त्यसै गरी सुस्मिता राई, उहाँहरूलाई जोरदार तालीले सम्मान गरौँ।
संस्कृति पार्टी कानेपोखरी कार्य समितिको नामावली यस प्रकार रहेको छ। अध्यक्ष श्री नवीन कुमार राई अगाडि आउनुहोला। नवीन कुमार राई, नवीन राई। त्यसै गरी होइन म भनिसक्छु। त्यसै गरी उपाध्यक्ष राकेश राई, त्यसै गरी सचिव म दुर्गा प्रसाद गौतम, कोषाध्यक्ष श्री सावित्री दिमाल, सहसचिव खम्बवीर राई, सदस्य जीवन लिम्बू, सदस्य जङ्गबहादुर धिमाल, सदस्य कृष्णबहादुर धिमाल, सदस्य सूर्यबहादुर धिमाल, सदस्य किरण राई, सदस्य डम्बर दास, सदस्य श्री रमेश घिमिरे, सदस्य तीर्थ गुरुङ, सदस्य विजय मगर, सदस्य इन्द्रा राई, सदस्य रूपा मगर, त्यसै गरी सदस्य गणेश सुब्बा राई, सदस्य श्री रोशमा राई, सदस्य श्री भीम लिम्बू वार्ड नम्बर 4 कानेपोखरी गाउँपालिका, त्यसै गरी सदस्य पारस राई कानेपोखरी गाउँपालिका वडा नम्बर 4, त्यसै गरी ध्रुव राई कानेपोखरी 4, सदस्य भविन धिमाल कानेपोखरी 4, सदस्य प्रकाश राजवंशी कानेपोखरी 2, त्यसै गरी सदस्य धनबहादुर तामाङ कानेपोखरी 6, सदस्य सन्जु विक कानेपोखरी 5, सदस्य श्री जीवन राई कानेपोखरी वडा नम्बर 4, त्यसै गरी सदस्य श्री दिल्ली बहादुर राई कानेपोखरी 4, सदस्य श्री आशिष राई कानेपोखरी 4। हाम्रो कानेपोखरी गाउँपालिकामा श्रम संस्कृति पार्टीको कार्य समितिमा जम्मा 30 जना रहेको छ। सबैलाई धन्यवाद व्यक्त गर्दछौँ।